जुन अब देशका बेरोजगार युवाहरू विदेश पलायन भइरहेका छन्, तिनीहरूलाई चाहिँ सरकारले चाहिँ विभिन्न कल कारखानाहरू स्थापना गरेर त्यसमा काम लगाउने र आफ्नै देशमा फर्काउने व्यवस्था गर्नुपर्दछ। अनि त्यतिले मात्र नभएर सरकारकै मात्रै मुख हेरेर पनि भएन, आफ्नो तर्फबाट पनि जुन सानातिना उद्योगहरू स्थापना गरेर त्यसमा अग्रसर भएर हाम्रो कृषि प्रधान देश भएको हुनाले कोही कृषिमा लागेर भयो, यी विभिन्न ठाउँमा विभिन्न सानसाना कारखानाहरू भयो, आफ्नो क्षमता अनुसारको काम गरेर पनि देशैमा बस्यो भनेदेखि देशको भलाइ नै हुन्थ्यो भन्ने लाग्दछ।
अब यो बेरोजगारी न्यूनीकरण गर्नलाई चाहिँ यो हाम्रो नेपालमै शिक्षा अनुसारको सिपमूलक पनि सुरुदेखि नै हुनुपर्छ। सिप र शिक्षा चाहिँ एकैचोटि एउटै उसमा गयो भनेदेखि पढ्दै गएपछि शिक्षा र सिप बराबरी हुँदै जान्छ। अनि यहाँ चाहिँ के छ भने पढिसकेपछि अनि सिप सिक्ने सिस्टम भएकोले गर्दाखेरि अब पढुन्जेली विद्यार्थी भयो, विद्यार्थी अब पढिसकेपछि फेरि तुरुन्तै सिप सिक्नु पर्यो। सिप सिकेपछि उनीहरूलाई बेरोजगार भन्ने बेरोजगार भए जस्तो हुन्छ। सिप र शिक्षा बराबरी भयो भनेदेखि चाहिँ रोजगार यिनै पाउँथे, किन विदेश जानु पर्थ्यो र विदेश गएर चाहिँ अर्काकोमा म चाहिँ दक्ष छुइनँ, मलाई सिप सिकाइदेऊ अनि त्यहाँदेखि म चाहिँ दक्ष हुन्छु भन्नै पर्ने थिएन। हाम्रो नेपालमै सिप सिकेर सिपमूलक चाहिँ शिक्षा हुनु भने यिनै दक्ष भएर नै युवाहरू उत्पादन हुन्थे र आफ्नै देशलाई चाहिँ स्वरोजगार पाउँथे। आफ्नै देशमा बेरोजगार भएर बस्नुपर्ने थिएन, विभिन्न थोक सोच्नुपर्ने थिएन र गलत कार्यतिर लाग्ने थिएनन्। रोजगार भएपछि बेरोजगार भएरै गलततिर लागिरहेका हुन् र यो चाहिँ सरकारले एकदमै एकदमै यो चाहिँ सोच्नुपर्ने, ध्यान दिएर गर्नुपर्ने हो। गर्न नसक्ने कुरो केही पनि छैन, जे पनि गर्न सकिन्छ, तर गर्न सकेर पनि गर्न नगरेको जस्तो लाग्छ यो चाहिँ।
मेरो विचारमा चाहिँ यो युवाहरूले चाहिँ तपाईँको अब रोजगार पाउनको लागि चाहिँ सरकारले सबभन्दा ठुलो भूमिका चाहिँ सरकारको छ होइन। सरकारले चाहिँ कल कारखानाहरूदेखि लिएर सबै कुरा यहीँ खोलिदिनु पर्यो। सबै युवाहरूलाई चाहिँ रोजगार पाउने गरी सबै त्यसो सम्पूर्ण प्रदेश प्रदेशमा तपाईँको गाउँ गाउँदेखि लिएर सहर सबैमा चाहिँ खोल्नु पर्यो, त्यो कल कारखानाहरू खोल्नु पर्यो। अर्को कुरा चाहिँ कृषिमा प्रमुख कृषिमा चाहिँ कृषि लोनदेखि लिएर होइन त्यो कुरामा चाहिँ अलिकति ध्यान दिनु पर्यो। सहज कर्जा चाहिँ सरकारले गाउँ गाउँमा पुर्याइदिनु पर्यो। किनभने हाम्रो नेपाल त एउटा कृषि प्रधान देश हो। कृषि प्रधान देश भए पनि यहाँनिर कृषि चाहिँ धेरैले गरेका छैनन्। सबै युवाहरू चाहिँ अब बाहिरिरहेका छन्। जस्तो अरू कुराहरू पनि छन् यसमा, बाख्रा पालनदेखि लिएर तपाईँहरूको बङ्गुर पालन, सबै यो कृषिलाई चाहिँ मेन भूमिका, सबभन्दा ठुलो भूमिका चाहिँ कृषिको छ। अनि अर्को कुरा के छ भने हाम्रो देश चाहिँ एउटा विश्वमा चलस्रोतको दोस्रो धनी देश हो। दोस्रो धनी देश भए पनि यहाँनिर चाहिँ हामीले पर्याप्त मात्रामा बिजुली निकाल्न सकेका छैनौँ। हाइड्रो यो ठुलो ठुलो योजनाहरू सरकारले ल्याएर हाइड्रो पावरहरू ठुलो ठुलो यो खोलिदियो भनेदेखि यहाँको युवाहरू चाहिँ नि त्यहाँनिर रोजगार पाउने, मेन रोजगार पाउन सक्छन् युवाहरूले। त्यही हो, समग्र रूपमा सबैभन्दा ठुलो कुरा त सरकारकै ठुलो भूमिका रहन्छ यसको लागि चाहिँ।
मेरो विचारमा सरकारले हामीलाई अब यहीँ नै रोजगारी दियो भने हाम्रो इच्छा त होइन बाहिर जानको लागि होइन, पढेको छौँ, आफ्नो आफ्नो देशमा केही गरौँ भन्ने हुन्छ। यदि सरकारले राम्रो रोजगार दियो भने त हामी यहीँ आएर देशको लागि गर्छौँ नि त। म्यान पावर पनि यहीँबाट हुन्छ, बाहिर जानु पर्दैन। त्यही भएर मलाई लाग्छ सरकारले चाहिँ यो कुरामा चाहिँ अलिक चासो देखाउनु पर्छ। हामी जस्तो स्टुडेन्टहरूले चाहिँ धेरै गर्न सक्छ। त्यही भएर चाहिँ अब यहीँ रोजगारीको लागि केही नयाँ कुराहरू लिइदियो भने चाहिँ सजिलो हुन्छ होला जस्तो लाग्छ, बाहिर जानु पर्दैन जस्तो लाग्छ।
मेरो विचारमा कस्तो लाग्छ भने अब त्यही हो, देशमा अब चाहिँ नेताहरूले अब हाम्रो देशमा भएका रोजगारको सिलसिलामा जुन वैदेशिक रोजगारमा हामीहरूले पठाइरहेछौँ, देशले पठाइरहेछ, उनीहरूको चाहिँ श्रमहरू चाहिँ अब हामीले आफ्नै देशमा पसिना बगाउन नसकेर हामीले बाहिर देशमा गएर हाम्रो चाहिँ कन्ट्रीहरूमा बाहिर देशमा गएर आफ्नो जोस जाँगर उमेर भएका उनीहरूले बाहिर पठाउने, हामी कहाँ नहुने। र बढ्दो बेरोजगारीको सवालमा अब राष्ट्रले राज्यले खासै चाहिँ भूमिका चाहिँ अब कुनै पनि पार्टी, कुनै पनि चाहिँ नेतृत्व, देशको बागडोर बोक्नेहरूले चाहिँ खासै यसमा सवालमा त्यति चाहिँ चासो राखेको मैले चाहिँ देख्दिनँ मेरो आफ्नो चाहिँ अब विचारमा। त्यो हुनाले यस्ता नेताहरू जसले राज्यको बागडोर बोकेका छ, जुन जुन पार्टीहरू छन् देशको चाहिँ अहम भूमिका खेल्ने, उहाँहरूले यो बढ्दो बेरोजगार के हो त, यो राष्ट्रको के के गरेर समस्या समाधान हुन्छ, त्यो कुरामा अलिकति चासो राखिदिए अझ झनै राम्रो हुन्थ्यो। हामी जस्ता, हामी भन्नाले उमेर भएका केटाहरू, उमेर भएका युवाहरू देश पलायन हुनुपर्ने थिएन। आफ्नै माटोमा, आफ्नै भूमिमा, आफ्नै चाहिँ देशमा अनेक थरी रोजगारीहरूको चाहिँ हुने थियो। अब त्यस्तो किसिमको अब नेपालमा चाहिँ अब कानुनको पनि त्यस्तो किसिमको व्यवस्था गरिदिने, बढ्दो चाहिँ बेरोजगारीको चाहिँ भइरहेको परिप्रेक्ष्यमा देशमा अब ठुल्ठुला उद्योग धन्दा आदि इत्यादिहरू चाहिँ लगानी गरिदिने, त्यस्तो भए अलिकति चाहिँ युवावर्गहरूलाई अलि सहज हुन्थ्यो कि भन्ने होला मलाई लाग्छ।
अब हाम्रो युवाहरू होइन विदेश नगएदेखि आफ्नै देशमा राम्रोसँगले यसो काम गरेर केही रोजगारहरू अब गरेर बसेदेखि खाएदेखि यस ठाउँको अब मन्त्रीहरूले नेताहरूले राम्रोसँगले गराइदिएदेखि त हुन्थ्यो, सुविधा हुन्थ्यो नि त। अब विदेश जानै पर्ने थिएन, पर्थ्यो त। अब के गर्नु, रोजीरोटी छैन, रोजगार छैन, त्यही कारणले गर्दा विदेश हिँड्नुपर्छ। सरकारले त हामी गरिब गुरुबालाई यहीँ नै अब रोजगारहरू दिए हुन्थ्यो, सबै थोक मिलाइदिए हुन्थ्यो, राम्रो हुन्थ्यो नि। अर्काको देश जानुपर्ने थिएन त। अब त्यो रोजगार त के नि, अब पढाइ लेखाइ हुनेको पढाइ लेखाइ, अब नहुनेको अब त्यही अनुसारको जानेको सम्म गर्ने।
सरकारले चाहिँ रोजगार हुने कार्यक्रम चाहिँ सञ्चालन गर्नुपर्यो। जस्तै उद्योग धन्दा, कल कारखाना, अब हाम्रो चाहिँ अब के गर्दाखेरि जनताहरूले रोजगारी पाउँछन् त्यो कार्य त सरकारले चाहिँ सिर्जना गरिदिनु पर्यो नि। सरकार चाहिँ खोइ आफ्नै पेट मात्रै भर्ने काममा गरिरहेछ, जनतालाई रोजगारी भन्ने कुरो केही थाहै छैन, दिनुपर्छ भन्ने नै छैन। आफै खाएँ आफै लाउँ गर्ने भएको हुनाले रोजगारीको व्यवस्था भएको छैन। जनताहरूलाई यहाँबाट विदेश नजाने व्यवस्था सरकारले मिलाउनु पर्ने हो, त्यो मिलाउन सकेका छैन।
मेरो विचारमा चाहिँ हामीलाई नेपालमा इम्प्लोइमेन्ट बढाउनको लागि चाहिँ जति पनि अहिले करप्सनहरू बढिरहेछ नि, अहिले पनि भर्खरै पनि यहाँ नयाँ न्युज आइरहेछ अब 70 करोडको, यस्तो करप्सनहरूलाई चाहिँ रोकेर हामीले एग्रिकल्चरमा इन्भेस्ट गऱ्यौँ र त्यसमा हामीलाई युवाहरूलाई इम्प्लोइमेन्ट दियौँ भने त्यसबाट निस्केको प्रोडक्टहरूलाई हामीले बाहिर एक्सपोर्ट गरेर युवाहरूलाई चाहिँ रोजगार दिन सक्छौँ अनि त्यसैबाट चाहिँ बेरोजगारी चाहिँ अन्त्य गर्न सकिन्छ जस्तो लाग्छ मलाई। उद्योग धन्दाहरू, कल कारखानाहरू खोलेर अनि त्यसमा आफ्नै अर्ग्यानिक कुराहरू चाहिँ उत्पादन गर्यो भनेदेखि चाहिँ हामीले लोकल मान्छेहरूले पनि रोजगारी पायो। अनि त्यसमा त अब धेरै ठुलो भयो भनेदेखि त मान्छे बाहिरबाट ल्याउन पनि त सकिन्छ नि त, अनि सबैजनाले चाहिँ रोजगारी पाउँछ होला जस्तो लाग्छ।
मेरो विचारमा शिक्षित बेरोजगारीलाई चाहिँ नि यहाँ त्यही अनुसारको ट्रेन बनाउने र प्रत्येक घरमा एउटा शिक्षित व्यक्तिले होस् अशिक्षित व्यक्तिले उसले जब पाउनै पर्छ कुनै हालतमा पनि, कि नभए आत्मनिर्भर त भएन। भए त अर्को कुरा बाहिर चाहिँ नि इम्प्लोइमेन्ट रोकिदिने, आफ्नै यहाँ भएकोलाई कृषिमा गर्न सकिन्छ कि घर बनाउनेमा हुन्छ केमा हुन्छ, उसलाई आत्मनिर्भर बनाएर उसलाई रोजगारी गराउने। विदेशमा के छ भने जतिसुकै इन्जिनियर भए पनि टोयलेट पनि गर्छ, कुचो पनि लाउँछ, जे पनि गर्छ। यहाँ पनि त्यस्तो किसिमको उनीहरूलाई पनि सचेत गराउने, युवाहरूलाई पनि काम भनेको सानो ठुलो हुँदैन, जे पनि गर्नुहुन्छ गर्नुपर्छ भन्ने कुरो भावना बनाउने र बाहिर इम्प्लोइमेन्ट रोक्ने, यहाँ चाहिँ नि बाटो खन्नुपर्छ कि काम गरेर त सानो हुँदैन, बिजुली बनाउनु पर्छ, जे उनीहरूलाई आत्मनिर्भर बनाउने काम पहिला सरकारको, त्यसपछि नगरी यो रोक्नुपर्छ। बाहिर गएर उनीहरूको जीवधनको पनि सुरक्षा हुँदैन। यहाँ भए आफ्नो देश बन्छ, हामी गएर अर्को देश बनाउने, हामी जस्तै गएर देश बनाएको हो, अरू गएर होइन। त्यस कारणले हाम्रो यहाँ पनि बाटोघाटो बनाउँ पहिला, अनि काम गरौँ, अटोमेटिक त परिश्रम गऱ्यो भने त आइहाल्यो नि, दुई पैसा आएन। काम सानो ठुलो हुँदैन, गर्नुपर्छ। पहिला काम सरकारको हो, यो जिम्मेवारी। अनि हामीले पनि मन लगाउनुपर्छ। मैले यो सानो ठुलो काम भन्नु मिल्दैन, काम गर्नुपर्छ, लाज हुँदैन काम गरेर। मेरो भनाइ त्यति।
मेरो विचारमा चाहिँ केही अब फेसिलिटिजहरू पाएको छैन नि त। अनि यो सरकारहरूले चान्स दियो भने त गर्छ नि, चान्सै दिँदैन त नि मान्छेहरू गइहाल्छ नि बाहिर। अब यहाँनिर ठुलो ठुलो पोस्टको मान्छेहरू अगाडि अगाडि बढेको हुन्छ, अनि यदि ठुलो पोस्टको मान्छेसँग कनेक्सन छ भने मात्रै बढ्छ क्या। अब सानो सानो मान्छेहरू अझै तल तल जान्छ, तिनीहरूसँग त अब केही चान्सै दिँदैन, अनि करियर कसरी बनाउँछ तिनीहरूले? अनि त्यही चान्स नदिएपछि चुज गर्ने विदेश नै होस् लास्टमा। अनि यहाँ स्यालेरी हुन्छ महिनाको कति 7-10 हुन्छ, अनि 10,000ले कलेज पढोस् कि फ्यामिलीलाई दियोस् कि खाओस् कि त्यस्तो हुन्छ। त्यही भएर नि हो विदेश जाने। स्यालेरी टाइममा आउँदैन। अनि त्यसपछि कलेज, अब हाम्रो कलेज टाइम भनेको 10, 11सम्म हुन्छ, अनि जहिले पनि जब टाइम 10 to 5 हुन्छ। तर यस्तो वेटरहरूको चाहिँ 9सम्म राखिदिन्छ। अनि हामीले पढ्ने कति बेला, अनि त्यसपछि एक्जाम कति बेला दिने, त्यस्तो हुन्छ। त्यही भएर नि जान्छ मान्छेहरू।
म्यानेज हुँदैन मेन त यहाँ हाम्रो नेपालमा चाहिँ टाइम म्यानेज गर्न जान्नु पऱ्यो एउटा। अनि कारखानाहरू पनि बनाउँदा रोज इम्प्लोइमेन्ट हुनसक्छ मान्छेहरू, तर नेपालको धेरै जसो एउटा प्रब्लम चाहिँ यहाँनिर हामीलाई एक्सपिरियन्स चाहिन्छ, जेमा पनि एक्सपिरियन्स चाहिन्छ। एक्सपिरियन्स गर्दा गर्दा मान्छे अब बुढो भइसक्छ, कहिले हो एक्सपिरियन्स जब पाउने आफ्नो, कहिले टाइममा स्यालेरी त्यही अनुसारको पाउन पनि गाह्रो हुन्छ नि।
यहाँ चाहिँ यस्तो हुन्छ कि काम धेरै स्यालेरी थोरै हुन्छ। अनि विदेशमा भयो भने काम पनि धेरै हुन्छ होला, अब विदेश त गएको छैन, तर स्यालेरी पनि हुन्छ नि त, फ्यामिलीलाई पाल्न सक्ने हुन्छ, सक्छ जे होस्। यहाँनिर हुँदैन कि त्यस्तो, टाइम म्यानेजमेन्ट छैन। अनि त्यसपछि मान्छेहरूले ठुलो ठुलोलाई धेरै चुज गर्ने हुन्छ, अनि यस्तो गरिबहरूलाई चाहिँ हेप्छ क्या अलिकति। यहाँनिर त्यस्तो सिस्टम छ क्या। मान्छेको करियर बनाउनलाई त अब ट्यालेन्ट हुनुपर्छ नि त, ट्यालेन्ट हेर्ने हो नि त। यहाँ ट्यालेन्ट हेर्दैन, पैसा हेर्छ क्या। त्यो हो कि यहाँ मेन नेपालको प्रब्लम चाहिँ त्यो भएको हो खासमा। त्यही भएर मान्छेले चुज गरेकै विदेश हो। अब विदेशमा जाँदाखेरि चाहिँ जे होस् पैसा त उनीहरूले पाउँछ नि त, त्यो पैसाले गर्दा त नि उनीहरूले फ्यामिलीलाई पाल्न सक्छ, आफूलाई आफ्नो जिउहरू पाल्न सक्छ। त्यही भएर हो, त्यही हो।